हेलो नमस्ते साथीहरू, स्वागत छ यहाँलाई मेरो च्यानलमा। अनि मैले चाहिँ हिजो यो कुर्ताको सिलाइको भिडियो हालेको थिएँ, हेर्नुभएको छ कि छैन गएर हेर्नु होला। अनि त्यसपछिबाट यो साडीको फल्स त मैले उहिले नै हालिसकेको थिएँ, यसको साडीको फल्स। अनि यसको ब्लाउज चाहिँ कटिङ गरेर राखेको थिएँ, सिलाएको थिइनँ। अनि आज चाहिँ सिलाएको छु, एकदमै सिम्पल तरिकाबाट यो ब्लाउज सिलाएको छु। यो चाहिँ अगाडि खिपवाला हो, यसरी अगाडि खिप छ यसको चाहिँ। अनि खिप लाउने चाहिँ यसरी यो चाहिँ अगाडि छ। अनि त्यसपछि यो चाहिँ यस बाहुलामा मात्रै हल्का यसरी बोर्डर छ यसको। यो चाहिँ क्वार्टर बाहुला हो, अनि यता पनि बोर्डर छ। अनि यसको पछाडि चाहिँ डोरी हालेको छु, चाहिँ सिम्पल डोरी हालेको छु। अनि यसमा दुईवटा जति यो झुम्का राखिदिएको छु। अनि यो चाहिँ आमाहरूको लागि नै हो, सिम्पल साडीको ब्लाउज यस्तो देखेको छ, हेर्नु त, सिम्पल ब्लाउज हो है यो चाहिँ। अनि यो ब्लाउज सिलाइ मैले चाहिँ हिजो मेरो काम यो ब्लाउज सिलाइ। अनि त्यसपछिबाट चाहिँ यो कुर्ता सिलाएको भिडियो हालेको थिएँ, हजुरहरूले हेर्नुभयो, हिजो अपलोड गरेको थिएँ, गएर हेर्नुभएको छैन भने चाहिँ गएर हेर्न सक्नुहुनेछ है। यसको चाहिँ अगाडि यसरी गोल गल्ला छ, यो चाहिँ अगाडि गल्ला, पछाडि गल्ला चाहिँ यो 4.5 इन्च जतिको छ। अनि यो बाहुला भएको यता पनि। अनि त्यसपछि चाहिँ सिम्पल रेडिमेड डिजाइनको सिम्पल कुर्ता हो है यो। अनि सेम त्यही डिजाइनको अर्को यो कुर्ता पनि मैले रेडी गरेको छु, सेम नापमा सेम। यसको चाहिँ गल्ला भी राखेको छु है मैले, बाहुला सेम, यता पनि बाहुला सेम छ, तल फेरा सबै सेम छ है, सेम गर्दैछु। अनि यो चाहिँ हिजोको काम भयो मेरो, यो दुईवटा कुर्ता अनि एउटा ब्लाउज चाहिँ मैले हिजो सिलाएको। अब आजको लागि पनि मसँग छ। आज के के गर्दैछु भने, आज के के गर्नुपर्ने छ भने यो साडी छ एउटा, यो साडी छ होइन। यो साडीमा चाहिँ फल्स लगाउनु छ, यो साडीमा चाहिँ फल्स लगाउनु छ, यसमा फल्स हालेको छैन, यो फल्स लगाउनु छ साडीमा। त्यसपछिबाट यही साडीको ब्लाउज, यो साडीको चाहिँ ब्लाउज हो। अनि यसको चाहिँ यो हुन्छ नि यो डिजाइन चाहिँ, यो चाहिँ हाम्रो पछाडि पाटामा पर्छ, यो चाहिँ पछाडि डिजाइन हो है। यो चाहिँ ढाडमा पर्छ यो डिजाइन चाहिँ। अनि त्यसपछिबाट बाहुलामा छ यस्तो डिजाइन, अरू सबै सादा छ, अरू सबै सादा छ। अनि त्यसपछिबाट त्यसको भित्री चाहिँ त्यही ब्लाउजको, यो ब्लाउजको लागि भित्री हो। अनि ब्लाउज त अर्को पनि सिलाउनु छ, यो ब्लाउज यसको चाहिँ भित्री छैन, भित्री ल्याउनु पर्ने छ। यसको चाहिँ भित्री ल्याएपछि अनि कटिङ गर्छु है। यो पनि सिम्पल ब्लाउज नै हो, त्यही नापमा नै अघि मैले जुन ब्लाउज देखाएको थिएँ नि, यही ब्लाउजकै नापमा चाहिँ यो ब्लाउज सिलाउने, सिलाउन पनि यस्तै नै सिलाउने, सेम सेम यस्तै सिलाउने है, त्यही आमाको हो, अनि यस्तै सिलाउने। अनि मैले अर्को एउटा यो साडीको ब्लाउज पनि कटिङ गरेको थिएँ, सिम्पल साडीको। अनि यसमा चाहिँ यसरी यहाँनिर टाँक हाल्नु बाँकी छ। अनि तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो यो चाहिँ कस्तो छ भने यो एउटा चाहिँ सिधा छोडेर अनि दुइटामा चाहिँ मैले यसरी तुना हालेको छु। यो पनि यसरी पछाडि, यो चाहिँ पछाडि खिपवाला हो, बाहुला चाहिँ यसको कटर छ। यसलाई चाहिँ मैले आइरन गरेको छैन है, सिलाएर मात्रै राखेको छु। अनि यसमा अगाडि चाहिँ फर्म हाल्नुपर्ने छ, यो अगाडि चाहिँ हामीले फर्म हाल्नुपर्ने हुन्छ। फर्म चाहिँ पछाडि सबै रेडी गरिसकेपछि फर्म हाल्नुपर्छ। यो चाहिँ बाहुला चाहिँ यस्तो क्वार्टर बनाएको छु है। अब यहाँ चाहिँ यसरी डोरी फुललाई चाहिँ यहाँ एउटा टाँक हालेर सिलाउनु पर्ने छ। अनि एउटा चाहिँ यसो सिधा लाइन, दुईटामा चाहिँ टाँक छ। अनि यसको चाहिँ पछाडि ढाडमा पनि यो परेको छ क्या बोर्डर, जुन यो बाहुलामा छ नि ढाडमा पनि बोर्डर छ। कुनै कपडाको चाहिँ के हुन्छ भने तल्लो साइड माथि साइड दुवै ठाउँमा चाहिँ बोर्डर हुन्छ नि। जुन अब यस्तो यो अब यो एउटा बाहुलामा यसरी डिजाइन दियो नि यसरी यो साइडमा, अनि अर्को यो साइडमा पनि त्यस्तै डिजाइन भयो भने चाहिँ ढाडमा पनि बस्छ अनि बाहुलामा पनि बस्छ। त्यही भएर यसको चाहिँ यसरी पछाडि ढाडमा पनि बोर्डर रहेको छ। यो चाहिँ यसरी पछाडि ओपन ब्लाउज हो, पछाडि खिप हालेको ब्लाउज यसरी। अनि मेरो काम चाहिँ यति हुँदैछ। हजुरहरू पनि पसलमा बसेर मेरो भिडियो हेर्दै हुनुहुन्छ कि घरमै बसेर सिलाइ गर्नुहुन्छ, कमेन्ट गर्नुहोला है। यसको चाहिँ मैले भित्री नै सकिएछ, भित्री ल्याउनु छ, रातो भित्री ल्याएर अनि यसको चाहिँ ब्लाउज सिलाउनु छ। यो चाहिँ मैले हलो गर्छु, पट्याएर राख्छु यसलाई चाहिँ म।
अब हिजोको कामको तयारी, यो तयारी भएको लुगालाई चाहिँ म यो झोलामा राखिदिनेछु अनि यो जो लिन आउनुहुन्छ उहाँलाई दिनेछु। अब म अर्को काम गर्न सुरु गर्न गइरहेको छु। अनि मैले हजुरहरूलाई चाहिँ यो सानो भिडियो सेयर गरेँ। अब हजुरहरूले चाहिँ के को भिडियो हेर्न चाहनुहुन्छ? म यति 3-4 वटा काम गर्दैछु, 3-4 वटा लुगा सिलाउँदैछु। यति मध्ये हजुरहरूलाई चाहिँ कुनको भिडियो चाहिन्छ कमेन्ट गर्नुहोला, म त्यसैको भिडियो चाहिँ अपलोड गर्नेछु। जसमा चाहिँ के के छ भने मलाई चाहिँ यो ब्लाउज एउटा सिलाउनु छ, यसको चाहिँ ऊ छैन, भित्री छैन, पहिला भित्री लिन जानु छ। अनि त्यसपछि यो चाहिँ अर्को ब्लाउजको भित्री भइहाल्यो, त्यो ब्लाउजको चाहिँ भित्री छ। अनि यो साडीको फल्स हाल्नु छ। हजुरहरूले चाहिँ यो साडीको फल्स हालेको हेर्न भिडियो बनाइदिनु भन्न चाहनुहुन्छ कि यो ब्लाउजको चाहिँ यो पछाडि डिजाइन भएको गलाको यो ब्लाउज त मैले सिलाइसकेँ, यो ब्लाउज त सिम्पल ब्लाउज सिलाउने, त्यसपछि डोरी बनाएर यसलाई चाहिँ डिजाइन।